र सरकारले भनेको चाहिँ नीति रणनीति बनाउने हो, भविष्यमा यस्ता घटना दोहोरिन नदिनका लागि गृह कार्य गर्ने हो, छानबिन गरेर सत्य तथ्य प्रकाशमा ल्याउने हो। एकछिन धैर्य गरौँ न, छानबिन समिति बनेको छ।
प्रधानमन्त्री के का लागि चाहियो देशमा? अँध्यारो कोठामा बस्नका लागि हो? अब भनिरहेका छन्, काम गरिरहेका छन्, प्रधानमन्त्रीले सरकारले काम गरिरहेछ भन्छ। अब यस्तो प्रकारका घटनामा संसदमा पनि नदेखिने, तपाईँको चाहिँ अनि बैठकहरूमा नदेखिने, यस्ता जनताका चाहिँ घटनास्थलमा नदेखिने, यस्ता खालका चाहिँ विषयवस्तुलाई सिरियसली नलिने, त्यो कस्तो खालको काममा उहाँहरू लागिरहनु भएको छ? यो एउटा गम्भीर प्रश्न जनताले सिर्जना गरिरहेका छन्। र
यस्ता कुरा बारम्बार गत वर्ष 23-24 गते कसले गोली चलाए अहिलेसम्म विवाद छ, आयोगहरू बने त्यसले तथ्य ल्याउँदैन। अहिले फेरि त्यस्तै घटना भन्दा कहीँ देश नै असफल बनाउने, समाजलाई असफल बनाउने, यो सरकार मात्रै होइन नेपाल राष्ट्रलाई नै असफल राष्ट्र बनाउने षड्यन्त्र त भइरहेको छैन।
प्रधानमन्त्री क्याबिनेटका लिडर हुन् र गृहमन्त्री क्याबिनेटका एक सदस्य हुन्। क्याबिनेटका सदस्य र लिडर त्यहाँ देखिनै पर्ने भन्दा पनि उहाँहरूको काम, उहाँहरूले पोलिसीमा, उहाँहरूको एक्जिक्युसनमा चाहिँ त्यो चिज देखिनुपर्छ। त्यसको लागि राज्यको संयन्त्र, अब हिजोको दिनमा कस्तो थियो भन्दाखेरि यो प्रधानमन्त्री स्वयं त्यो ठाउँमा पुगेर, गृहमन्त्री आफै पुगेर त्यो कुरालाई अलिकता पब्लिसिटीको कन्टेन्ट बनाउन खोजिन्थ्यो भने आजको दिनमा प्रधानमन्त्री, गृहमन्त्री, सरकार गम्भीर छ, यसको लङ टर्म सोल्युसन निकाल्नुपर्ने उहाँहरूको कर्तव्य हो, दायित्व हो, त्यसमा उहाँहरू गम्भीर हुन्छ।
टिम एकदमै तुरन्त एक्सनमा जानु पर्थ्यो। एक ठाउँमा भइसकेपछि त्यहाँका पीडित पक्ष जोसुकै होस्, पीडित पक्षहरूलाई ल्याएर, त्यहाँका स्थानीय तहका लिडर्सहरूलाई ल्याएर सरकारले तुरन्त एक्सनमा जानु पर्थ्यो, समाधानतिर, संवादतिर। तर प्रधानमन्त्रीको जवाफदेहिता पनि 2 दिनपछि आउँछ।
छातीमा गोली हान्नको लागि चाहिँ राज्य उपस्थिति भयो कि?
त्यो पनि एउटा अब छानबिन भइराखेको छ, त्यसको निष्कर्षमा तपाईँ पुग्न मिल्दैन, किनकि
नेपाल सरकारले समयमै त्यसलाई सचेतनतापूर्वक समस्या सुल्झाउनेतर्फ गएन। सरकार कहाँ चुक्यो?
त्यहाँका जनताहरू प्रहरीले गोली चलाएकै होइन भनेर भन्दैछन् र सामाजिक सञ्जालबाट प्रधानमन्त्रीले प्रहरीले गोली चलाउँदा दुर्घटना के अरे मृत्यु भयो भनेर भन्नुभयो, घटना भयो भन्नुभयो। यो एउटा समस्या हो, यो पनि एउटा जटिल समस्या हो। त्यसबाहेक सरकारले यो हुने बित्तिकै यो सुरक्षा परिषदको बैठक आज होइन, तपाईँ हामीलाई त थाहा छ नि त मधेसमा, मधेस तराईमा यस्ता घटना हुँदा कति संवेदनशील हुनुपर्छ भनेर उहाँहरूले त पहिलाको उदाहरण पनि हेर्नु पर्थ्यो र तुरन्त एक्सनमा आउनु पर्थ्यो। तर यहाँ त हामीले सुरक्षा निकाय र सरकार बीच नै समझदारी देखिराखेको छैनौँ। सुरक्षा निकायको ब्रिफिङमा भनिराखेको छ एउटा कुरा, सरकार अर्कै कुरामा बहस गरिराखेको छ। सुरक्षा निकायको ब्रिफिङै नमान्ने हो भने के हो त, सरकारले कसको ब्रिफिङ मान्ने हो? यहाँ पनि चुक्यो, यो समन्वयमा चुकेको हो कि सुरक्षा निकाय बीचको समन्वय गर्ने निर्णय गर्ने होइन, सरकारले सुरक्षा निकाय र सरकार बीच समन्वय हुन पर्यो भन्ने चाहिँ निर्णय गर्नुपर्ने हो। यो विषयमा पनि चुक्यो। एकदमै तुरन्त एक्सनमा जानु पर्थ्यो। एक ठाउँमा भइसकेपछि त्यहाँका पीडित पक्ष जोसुकै होस्, पीडित पक्षहरूलाई ल्याएर, त्यहाँका स्थानीय तहका लिडर्सहरूलाई ल्याएर सरकारले तुरन्त एक्सनमा जानु पर्थ्यो, समाधानतिर, संवादतिर। तर प्रधानमन्त्रीको जवाफदेहिता पनि 2 दिनपछि आउँछ, मृत्यु भइसकेपछि, आगो लागिसकेपछि। आज पनि त्यही किसिमको सुरक्षा, आज यत्रो दिन यत्रो घटना भइसकेपछि बल्ल सुरक्षा परिषद बस्दैछ। र यो सबै कुरामा सरकारको अपरिपक्वता देखिएको छ। यद्यपि अझै पनि समय छ, यसलाई सर्वपक्षीय तरिकाबाट चाहिँ यसलाई आह्वान गरेर फेरि पनि ग्राउन्ड रियालिटीमा गएर होइन हामीले यसमा चाहिँ संवाद गरेर यसलाई टुङ्गाउनुपर्छ। यो प्राविधिक हिसाबले मात्रै टुङ्गिँदैन, अब धेरै ढिला भइसकेको छ। राप्रपाले भनिसकेको छ यसको जरासम्म जानु पर्यो। बारम्बार हिन्दू धर्मावलम्बीहरूको चाड पर्वमा किन आक्रमण भइरहेको छ? सरकारको दायित्व हो नि त सुरक्षा दिनुपर्ने, तर हाम्रै चाडपर्वको क्रममा नै किन यस्ता किसिमका झडप भइरहेका छन्? यो कुरामा हामीलाई जवाफ चाहियो, अनुसन्धान चाहियो। अर्को भनेको यसको मूल जरा केसरा केलाउनु पर्यो। त्यसको लागि उच्च तहको आयोग हामीले चाहिँ बनाउनु पर्यो र त्यो आयोगमा धर्मनिरपेक्ष मात्रै होइन, धर्मसापेक्ष हिन्दू राष्ट्र चाहने मान्छेहरू पनि हुनुपर्छ त्यो आयोगमा। त्यो पनि हाम्रो डिमान्ड हो। र घटनामा अब जति घाइते हुनुभएको छ, मृतकहरू हुनुहुन्छ, उहाँहरूलाई उचित क्षतिपूर्तिको पनि प्रावधान हुनु पर्यो। र सबैभन्दा महत्त्वपूर्ण कुरा निष्पक्ष छानबिन हुनु पर्यो। गोली कसले चलायो, गोली कसको आदेशमा चल्यो भन्ने कुरा स्थापित हुन पर्यो। र राष्ट्रिय प्रजातन्त्र पार्टीले फेरि पनि भन्छ, यो देश जब राजा सहितको सनातन हिन्दू राष्ट्र थियो त्यति बेला यस्ता घटनाहरू थिएनन्। यो समयले भनिरहेछ, देशले अभिभावक र राज्यले पहिचान खोजिराखेको छ। हाम्रो एउटै कुरा छ, यो देशमा बहुसंख्यक धर्मावलम्बी हिन्दू सनातनीहरूको सम्मान हुनुपर्छ।
र अल्पसंख्यकहरूको संरक्षण हुनुपर्छ। यति हो हाम्रो होइन। कुनै पदले अभिभावकत्व दिन सक्दैन। यस्तै भीषण अवस्थाहरूमा पदमा बसेका व्यक्तिहरूले कस्तो जिम्मेवारी निर्वाह गर्नुहुन्छ त्यसले तपाईँको अभिभावकत्व दिने हो। र अत्यन्तै दुःख लागेको छ। मलाई के अपेक्षा थियो भने आज त प्रधानमन्त्रीज्यू आएर सभामुखले पनि रुलिङ गरिसकेपछि आएर उहाँले चाहिँ सम्बोधन गर्नुहुन्छ भन्ने हामीलाई विश्वास थियो। तर आज त्यहाँ पनि गृह मन्त्रालयबाट पनि उपस्थिति थिएन, गृहमन्त्रीज्यूको प्रधानमन्त्रीज्यूको पनि उपस्थिति थिएन। त्यसले गर्दा एकदमै दुःखद हो, किनभने समाधान चाहिँ संवादबाटै हुन्छ होइन। अब चाहिँ राजनीतिक समाधान पनि हामीले त्यो अवस्थालाई चाहिएको छ जस्तो लाग्छ। यी कुराहरूलाई राजनीतिकरण गर्नु हुँदैन, तर यति हो कि अब यो राजनीतिक मुद्दा नबनाऊ, राजनीतिक मुद्दा नबनाऊ भनेर पन्छिनु हुँदैन कि, किनभने बहुसङ्ख्यक नागरिकहरूको हक अधिकारको कुरा छ, सुरक्षाको कुरा छ, अल्पसङ्ख्यकहरूलाई संरक्षण गर्नुपर्ने कुरा छ। जनता जनता लडिरहेको अवस्थामा देशलाई बचाउनु पर्ने छ, जनतालाई बचाउनु पर्ने छ। त्यही भएर अभिभावकत्व चाहिँ चाहिन्छ।
तपाईँले भन्नुभएको एउटा कुरामा मेरो आंशिक सहमति के छ भने राज्यको सक्रियता, तदारुकता जति हुनुपर्थ्यो त्यो नभएको हो कि अहिले पनि ओमप्रकाशजीको शव जुन दाह संस्कार हुनुपर्ने, सब परिवारले बुझ्नुपर्ने, उहाँको परिवारले सान्त्वना वा क्षतिपूर्ति पाउनुपर्ने, त्यो कुराहरूमा कमी देखिन्छ, त्यो कुरामा उपस्थितिहरूमा कमजोरी देखिन्छ। हामीहरू पनि अब आजदेखि सदन खुल्ला छ, तर अहिले भर्खरै हामी मध्य प्रदेशका लगभग 20 जना जति सांसदहरू पार्टी सभापति आदरणीय रवि दाईसँग बसेर हामी छलफल गरेर मात्र निस्किएको हौँ अहिले कि मधेसलाई अहिलेको सुरक्षा जुन संवेदनशीलता छ, सुरक्षा संवेदनशीलताको अवस्थामा मधेसलाई जसरी हेरिनुपर्ने हो सङ्घीय सरकार वा सिंहदरबारको तर्फबाट, त्यो पर्याप्त भएन कि, त्यो संवेदनशीलता पर्याप्त होइन कि भनेर हामीले जानकारी पनि जनायौँ। र त्यहाँ जुन अब जस्तै आज म जनकपुरबाट निर्वाचित हो, जनकपुर आज सुरक्षित देखिँदैन, सबै पसलहरू बन्द छ, बजारहरू बन्द छ, चोक चोकमा मान्छेहरूले टायर बालेर बसिराखेका छन्, विरोध जनाइराखेका छन्। यो कुराहरू एउटा निर्वाचित जनप्रतिनिधिको लागि पनि सुखद कुरा होइन। हामी यहाँ कानुन बनाएर बस्ने कि त्यहाँ ग्राउन्डमा गएर जाने, ग्राउन्डमा जाँदै गर्दाखेरि प्रहरीले गर्ने काम प्रहरीले गरिरहेको छ, हाम्रो काम त्यो हो कि होइन भनेर त्यो पनि हुन्छ। सो त्यसैले गर्दाखेरि अलि असमञ्जसताको परिस्थिति, अलि कन्फ्युजन भन्छ नि हामी त्यो, र अलि अप्ठ्यारो परिस्थिति देखिरहेको छ। यो सङ्केत राम्रो छैन।
हिजो सर्वदलीय बैठक पश्चात प्रमुख प्रतिपक्षी दलका सभापतिले सरकार ठालु भएर बसेको भन्ने एउटा टिप्पणी गर्नुभएको थियो। कसरी हेर्नु भएको छ, कस्तो महसुस गर्नुभएको छ? साँच्चै नै उहाँहरूले भने जस्तो आंशिक ठालु भएर बसेको हो कि सरकार? यहाँ आज सर्वदलीय बैठकमा देखिएन, आज सदनमा पनि उपस्थिति देखिएन, यसलाई कसरी हेर्नु?
त्यो सँगसँगै हाम्रो गृहमन्त्री त कस्तो भनेदेखि माइती घरको पीडितसँग सँगै रोएको गृहमन्त्री हो नि त।
प्रतिपक्षले
अहिलेको गृहमन्त्री त मान्छेको ज्यान जान बुझेको गृहमन्त्री हो नि त।
सीमामा पुगेर समस्या बुझेको गृहमन्त्री।
एउटा कुरा हेर्नुहोस्, प्रतिपक्षले सत्तापक्षलाई जहिले पनि ठालु नै देख्छ। हामी पनि पहिलाका पाको नेताहरू जो पटक पटक घुम्ने मेचमा बस्नु भएको थियो उहाँहरूलाई ठालु नै देख्थेँ, अहिलेसम्म पनि ठालु नै देख्छौँ होइन, त्यो एउटा कुरा छ। तर सत्ताले प्रतिपक्षले लगाएको आक्षेपहरूको जवाफ दिन त्यो जिम्मेवार चाहिँ हुनुपर्छ। त्यसलाई आरोप होइन, त्यसलाई प्रश्नको रूपमा लिनुपर्छ। हरेक जिज्ञासाहरूलाई आरोपको रूपमा लिन थाल्यौँ भने राजनीति, लोकतन्त्र सबै कमजोर हुन्छ। त्यसैले यो एउटा जिज्ञासा हो, यो एउटा प्रश्न हो भनेर लिनुपर्छ। र अहिले जुन सडकबाट गृह प्रशासनको बारेमा आइराखेको प्रश्नहरू गम्भीर छ। यसमा गृहमन्त्रीज्यू तपाईँहरूले प्रश्नको क्रममै पनि भन्नुभयो, उहाँ आफै आन्दोलन बुझ्नुभएको मान्छे हो, उहाँ आफै पीडितसँग सँगै रोएको मान्छे हो। त्यसैले यो आँसु पीडा सबै बुझ्नुहुन्छ र उहाँले यसको निराकरण चाँडै गर्नुपर्छ र गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। र त्यसमा केही कतै कमी कमजोरी भयो भने हामीहरूले उहाँलाई सघाउने, सजग बनाउने, सतर्क बनाउने काम त छँदैछ। सो हामी त्यो गर्छौँ। तर एउटा कुरा तपाईँहरूले दुईटा हामीले अंश बुझ्नुपर्ने चाहिँ के हो भने हाम्रो समाज यति सहिष्णु छ, यति संवेदनशील छ कि नचिनेको मान्छेको शव यात्रा जाँदाखेरि पनि हामी तीनचोटि ढोक्छौँ, जसलाई हामी त्यही शव यात्रामा भएको एकजना पनि चिन्दैनौँ, मृतकको त कुरै छोडौँ, तथापि हामी तीनचोटि ढोक्छौँ र उसको आत्माको चिर शान्तिको कामना गर्छौँ। हामी त्यति सहिष्णु समाज हो। जनकपुरकै कुरा गर्दै गर्दा जनकपुर 132 वर्ष अगाडि जानकी मन्दिर निर्माण हुँदै गर्दा टिकमगढको राजा रानीले मेरो सन्तान भयो भने म 9 लाखको मन्दिर बनाइदिन्छु भनेर 9 लखा मन्दिर बनाउँदै गर्दा त्यो मन्दिर निर्माण गर्नको लागि, मुगल शैलीको मन्दिर निर्माण गर्नको लागि आएका मुस्लिम कामदारहरू त्यही जानकी मन्दिरको पछाडि बस्ती बनाएर बसे, जो आज पनि होली र छठसँगै मनाउँछन्। त्यति सहिष्णु समाजलाई कुन चेष्टाले, कुन स्वार्थले यहाँ बिचमा आगो बाल्न खोज्दैछ र त्यसलाई सम्हाल्न सक्ने गरीको राजनीतिक र राजकीय शक्ति छ कि छैन, यो ठुलो सरोकारको विषय हो। यसलाई हामीले धेरै नै संवेदनशील तरिकाले लिनुपर्छ र साम्प्रदायिकताको जुन घाउ हुन्छ त्यो हामीले पाकिस्तानमा देखेका छौँ, अफगानिस्तानमा, भर्खरै बङ्गलादेशमा देखेको छौँ, अरू धेरैवटा देशमा देखेको छौँ, सुडानमा देखेको छौँ, साउथ अफ्रिकाको पढेको छौँ। यो सबै देशमा साम्प्रदायिकताको घाउ भनेको पुस्तौँ पुस्तासम्म रहन्छ। आज 7 दशकपछि पनि पाकिस्तानले त्यो घाउमा मलम लगाइरहेको छ, इन्डियाले त्यो घाउको फिल्महरू कतिवटा बनिराखेको छ, हामीले देखेको छौँ। त्यसैले हामी सबैजनाले को कमजोर छ, कसको कमजोरी छ, कसको तदारुकता पुगेन, कसको चुस्तता पुगेन भन्ने कुराको मूल्याङ्कन गर्दै गरौँ, तर सतर्क पनि सबैजनालाई गरौँ र आफू पनि सजग रहौँ कि हाम्रो अभिव्यक्तिहरूले पनि त्यसमा कतै मलजल नगरोस् है। हामीले केही भ्युज, केही लाइक्स त पाउला, तर त्यो आन्दोलनलाई मलजल गरिदियो भने हामीले लगेको बाल्टिनमा लगेको पानी कुन बेला तेलको काम गर्छ हामीलाई थाहा हुँदैन। त्यसैले हामी सबै सजग भएर बस्नुपर्छ। यसमा कुनै धर्म, यसमा कुनै समुदाय भन्दा पनि देश सोचेर, देशको भविष्य, सन्ततिको भविष्य सोचेर हामीले सबै अभिव्यक्ति, यसको धारणाहरू, राज्यको रणनीतिहरू सबैमा काम गर्नुपर्छ। तपाईँहरू सबैजनालाई मेरो तर्फबाट अनुरोध पनि छ कि हामी सबै सजग भएर यो सहिष्णु समाजलाई कायम राख्नको लागि हामीले आफ्नो कर्तव्य निर्वाह गरौँ। धन्यवाद।
सभापतिज्यूसँग भेट्नु
हिजो आज संसदमा आउन तपाईँलाई मन लाग्दैन भनेर तपाईँले काहीँ बोलेको कोटेसनहरू कति सञ्चार माध्यममा देखाएको थियौँ। खास किन हो हिजो आज संसदमा पनि तपाईँ भिडमा देख्छौँ, खास किन हो यो?
संसदै बन्द थियो नि त 15 दिन, म अमेरिका गएको थिएँ 15 दिन बिदा लिएर।
होइन, बन्दभन्दा अगाडि पनि त थियो नि संसद त। तर तपाईँले काहीँ कोटेसन दिनुभएको छ हिजो आज संसदमा आउन त्यति गाह्रो हुन्छ
उहाँले पहिलाको तुलना गर्नुभएको थियो पछिल्लो कार्यकाल र अहिले। पछिल्लो कार्यकाल जति मसँग अपेक्षा थियो, म जति जिम्मेवार थिएँ, जति मसँग जोस जाँगर सबै चिज थियो, सङ्ख्यागत रूपमा पनि अलि बलियोहरूसँग भेट्दै थियौँ, मजा आउँथ्यो होइन।
प्रश्न गर्न सजिलो हुन्थ्यो, अहिले उत्तर दिने ठाउँमा हुनुहुन्छ, उत्तर दिन अलिक गाह्रो पो भयो किन?
अहिले होइन उत्तर दिने ठाउँमा पनि अधिवेशनसम्म थिएँ, त्यो प्रवक्ता पनि छोडिसकेँ
अनि एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार नेता त हो नि त, फेरि
हो। तर त्यो भन्दैमा के हो भने अब आज तपाईँले यो प्रश्न पनि मलाई संसद परिसरमै सोधिरहनु भएको छ, आउने गरेको छु त्यसैले यहाँ सोधिरहनु भएको छ होइन।
कम कम आउनुहुन्छ होला त।
तर कम आउँछु, अहिले कम आउने गरेको छु। यो बिचमा महाधिवेशन, त्यसपछि केही विदेश यात्रा थियो, त्यसपछि केही दिन सदन अवरुद्ध थियो, रोकिएको थियो, बिदा थियो। अब नियमित हुँदै गर्दा म अब नियमित रूपमै उपस्थित हुन्छु।
सरकारले भरमकदुर प्रयत्न गरिरहेको छ शान्ति सुरक्षाका लागि। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी। अब घटना त अचानक भवितव्यको रूपमा त्यो दुर्घटना भयो, नहुनु पर्थ्यो। त्यसपछि सम्पूर्ण सुरक्षा अङ्गहरू अहोरात्र परिचालन भएको तपाईँ हामीले देखेकै छौँ। र हाम्रो पार्टी सभापतिले जसरी सबै राजनीतिक दलहरूले सहकार्य गरौँ यति बेला, किनभने यो पार्टी त्यो पार्टी भन्ने हुँदैन के। घरमा कुनै समस्या भयो भने दाजुभाइमा जति विवाद भए पनि घरमा समस्या परेको बेला चाहिँ एक ठाउँमा उभिनुपर्छ सबैजनाले भनेर जुन सर्वदलीय बैठक हाम्रो पार्टी सभापतिले बोलाउनु भयो, सबै प्रतिपक्षी दलहरूले पनि त्यसको प्रशंसा नै गर्नुभएको छ।
प्रधानमन्त्री खोज्नुभयो त्यो बैठकमा चाहिँ, गृहमन्त्री खोज्नुभयो।
होइन, स्वाभाविक रूपमा
हाम्रो गृहमन्त्री त कस्तो भनेदेखि माइती घरमा गएर रुने गृहमन्त्री हो नि त। मान्छे मर्दाखेरि ओम प्रकाशहरूको रगतमा चाहिँ किन आँसु आएन त गृहमन्त्रीको?
होइन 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 होइन, यसो हो, उहाँ असाध्यै भावुक हुनुहुन्छ र जिम्मेवार पनि हुनुहुन्छ। कस्तो हो भने नि, कति मान्छेहरू चाहिँ बढी पोलिटिकल हुन्छन्, कति मान्छेहरू बढी इमोसनल हुन्छन्। हाम्रो वर्तमान गृहमन्त्री उहाँ आन्दोलनबाट आउनुभन्दा अगाडिदेखि नै पनि सामाजिक कार्यहरूमा सक्रिय हुँदाखेरि पनि उहाँ भावुक मान्छे हुनुहुन्छ, उहाँ इमोसनल हुनुहुन्छ, त्यसकारण मान्छेको आँसु झर्ने जस्तो कुरामा यसरी चाहिँ तर्कको तारो हान्नु पनि हुन्छ जस्तो मलाई लाग्दैन।
त्यही त इमोसनल हुनुहुन्छ
जहाँसम्म भावुकताको प्रश्न छ, साँच्चीकै हामी संवेदनशील भएका छौँ। गृहमन्त्री पनि गम्भीर हुनुहुन्छ, प्रधानमन्त्री पनि गम्भीर हुनुहुन्छ र सरकारले भनेको चाहिँ नीति रणनीति बनाउने हो, भविष्यमा यस्ता घटना दोहोरिन नदिनका लागि गृह कार्य गर्ने हो, छानबिन गरेर सत्य तथ्य प्रकाशमा ल्याउने हो। एकछिन धैर्य गरौँ न, छानबिन समिति बनेको छ।
सरकारको प्रतिनिधि मण्डल जानै नहुने किन मान्यज्यू? जस्तो पिएलाई नै पठाउनु पर्ने अवस्था आयो भनेर पनि आइरहेको छ। गृहमन्त्रीज्यू त्यहाँ पुगेर उहाँहरूले जनताले खोजिरहनु भएको छ, हामीसँग प्रत्यक्ष आइदिनुहोस् भनिरहनु भएको छ, त्यो जानै नसकेको कारण किन?
होइन, पहिला चाहिँ तपाईँ तथ्यको निकट पुग्नुपर्छ जस्तो लाग्छ मलाई। सायद सरकारले त्यही तथ्यको निकट पुग्ने प्रयास पहिला गरिरहेको होला। कसरी यो घटना भयो, यसको अन्तर्यमा के छ, यसका पछाडि सामान्यतया विश्लेषण हुने जस्तै कुनै उच्छृङ्खलता भड्काउन चाहने अराजक तत्त्वहरूको नियोजित षड्यन्त्र पो हो कि यो डिजे बजाएकै कारणले यो घटना भयो कि कुनै नियोजित षड्यन्त्रको कारणले यो घटना भयो, त्यो तथ्य पत्ता लगाउन चाहिँ यति बेला सरकार बढी क्रियाशील छ जस्तो मलाई लाग्छ, ताकि यो घटना फेरि नदोहोरियोस्।
त्यहाँ घटनाले गर्दा हिन्दू धर्म नि समाप्त गर्ने योजना भइसकेको छ, तपाईँ के भन्नुहुन्छ त्यो?
तपाईँ जस्तो सचेत सञ्चारकर्मीले यस्तो किसिमका सामाजिक विद्वेष भड्किने खालका प्रश्न गर्नु हुँदैन।
मान्यज्यू।
यो सर्वधर्म समभाव र सर्वधर्म सह अस्तित्वको देश हो। म सर्वधर्म समभाव सिकेको लिबरल हिन्दू हो। मलाई आफू हिन्दू धर्मावलम्बी भएकोमा गौरव छ, तर सबै धर्म मान्नेहरूलाई आफ्नो धर्ममा उति नै गौरव हुन्छ। त्यस कारणले यो भवितव्यलाई, यो दुर्घटनालाई, यो सामाजिक विद्वेष भड्काउने किसिमका यस्ता प्रश्न तपाईँले गर्नु हुँदैन।
जस्तो यहाँले केही समय अगाडिको सदनमा भन्नुभएको थियो, जेनजी आन्दोलन बेलाको नरसंहारकारी केपी शर्मा ओलीलाई राज्यले किन खोजेको छैन, किन समातेको छैन, किन अनुसन्धान गरेको छैन भनेर यहाँले भन्नुभएको थियो।
हो।
त्यस्तै खालको घटना चाहिँ राज्यको तर्फबाट प्रहरीको गोली लागेर ओम प्रकाशहरूको मृत्यु भयो, प्रधानमन्त्रीले त हत्यारा नै भन्नुभएको थियो। अब हामीले यो सरकारलाई, अहिलेको प्रधानमन्त्रीलाई हत्यारा भनेर प्रश्न गऱ्यौँ भनेदेखि तपाईँले हामीलाई समाउनुहुन्छ हुँदैन?
तपाईँले के बुझ्नुपर्छ भने हरेक घटनाको पृष्ठभूमि फरक हुन्छ। दुईजना व्यक्तिलाई प्रहरीले समायो, कसैलाई प्रहरीले दुःख दिनका लागि समायो, कसैलाई साइकल चोरेर समायो भने तपाईँले साइकल चोरेर समाएको र दुःख दिनका लागि समाएको घटनालाई एउटै प्लेटमा, एउटै बास्केटमा राख्नु हुँदैन। हरेक घटनाको पृष्ठभूमि फरक हुन्छ, हरेक घटनाको परिवेश फरक हुन्छ। जहाँसम्म प्रश्न गर्ने कुरा छ, तपाईँले आफ्नो सरकारलाई प्रश्न गर्न सक्नुहुन्छ, गाली गर्न सक्नुहुन्छ, क्रिटिकल्ली समालोचना पनि गर्न सक्नुहुन्छ, आरोप लगाउन सक्नुहुन्छ, जवाफ माग्न सक्नुहुन्छ। त्यो तपाईँको लोकतान्त्रिक अधिकार हो।
यसको जिम्मा त लिनु पर्यो होला नि फेरि राज्यले, जिम्मेवारबाट पन्छिन त मिलेन नि त यो घटनाबाट राज्य।
राज्यले जिम्मेवारीबाट पन्छिन मिल्दैन। राज्यले यो घटनाको सत्य तथ्य पनि सार्वजनिक गर्नुपर्छ। यो घटना किन भयो, कसरी भयो, बल प्रयोग गर्नुपर्ने स्थिति किन सिर्जना भयो, कसको निर्देशनमा गोली चलाइयो, कसले चलायो, किन चलायो, गोली चलाउनुको अरू विकल्पहरू थिए कि थिएनन्, यस्ता विषयहरू, यी प्रश्नको जवाब सरकारले दिनुपर्छ। र सरकार सबभन्दा बढी जिम्मेवार केमा हुनुपर्छ भने अब यस्ता घटनाहरू फेरि नदोहोरिउन् र हाम्रो सह अस्तित्व, सर्वधर्म समभाव र राष्ट्रिय एकता दृढ रहोस्।
होइन, हाम्रो गृहमन्त्री मधेस पुग्नुभयो, छड्के हान्न पुगिरहनुहुन्छ ठाउँ ठाउँमा, छड्के मात्रै मनपर्ने हो हाम्रो गृहमन्त्रीलाई? अब यो जानै पर्ने संवेदनशील ठाउँमा किन पुग्न नसकेको हो यो?
मैले अघि पनि भने, मलाई लाग्छ सरकार यति बेला तथ्य पत्ता लगाउन बढी केन्द्रित छ। घटनाको सत्य तथ्य किन घट्यो, त्यो घटना, त्यो स्थिति किन सृजना भयो, अचानक भवितव्यले सृजना भयो कि त्यसका पछाडि कसैको बदनियतपूर्ण षड्यन्त्र थियो नेपाली समाज भाँड्ने, अथवा अघि प्रतिपक्षी नेता पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो जस्तै अराजकता सृजना गर्ने कुनै बदनियतपूर्ण षड्यन्त्र पो हो कि, यो तथ्य पत्ता लगाउनु चाहिँ अहिले सरकारको पहिलो प्राथमिकता भयो जस्तो मलाई लाग्छ। बाँकी घाइतेहरूको उपचारदेखि लिएर शान्ति सुरक्षादेखि लिएर सबै कुरामा सरकार दत्तचित्त भएर लागिरहेको छ। मैले कहाँ भने षड्यन्त्र, मैले कहाँ भने षड्यन्त्र, मैले हो कि भने।
अहिले भर्खर भन्नु षड्यन्त्र हुनसक्छ भनेर जोड्न खोज्नु भएको छ नि त।
तपाईँले अलिकति सन्देहवाचक शब्द र प्रत्यक्ष शब्दबीचको फरक बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। सन्देह त सबै तह तब्काबाट व्याप्त भइरहेकै छ त अहिले। मैले कहाँ त्यसरी उहाँहरूले भने जस्तो जेमा पनि देशी विदेशी शक्तिको हात देख्ने जस्तो, उहाँहरूले कुन प्रसङ्गमा किन भन्नुभयो त्यसको विषयमा हामीले प्रशस्तै बहस गरिसकेका छौँ।
होइन, उहाँहरूले पनि एउटा सन्देह व्यक्त गर्नुभएको पुष्टि।
उहाँहरूलाई चाहिँ आफूलाई सत्ता प्रतिकूल हुने बित्तिकै देशी विदेशीको हात देख्ने हो उहाँहरूले जेमा पनि। मैले चाहिँ त्यसरी ठोकुवा गरिनँ, पुष्टि भइसकेको छैन, हामी तथ्य पत्ता लगाउँदैछौँ, अलिकति धैर्य गरौँ न।
सुनसरीको कप्तानगञ्जमा भएको घटना चाहिँ आज कप्तानगञ्जमा मात्रै सीमित छैन, हैन, देशभरि फैलिँदो क्रम छ है। एक्ज्याक्टली आज विराटनगरमा हिजो सप्तरी पनि भएको छ, वीरगञ्जमा भइरहेका छ, तराईका अरू विभिन्न क्षेत्रमा भइरहेका छ, अनि काठमाडौँमा पनि त्यसका विषयमा चाहिँ कुराहरू उठिरहेका छन् माइती घरमा। त्यसैले यो देशव्यापी फैलिँदो छ है। र अघि चाहिँ पूर्ववक्ताहरूले भने जस्तै, अघिभन्दा अगाडिका वक्ताहरूले भने जस्तै होइन, यो चाहिँ कतै अब राजनीतिक घुसपैठ गर्ने र अझ यही विषयलाई लिएर चाहिँ हाम्रो शान्ति सुरक्षालाई चाहिँ खलबलाउने, हाम्रो सामाजिक सद्भावलाई खलबलाउने त्यो खालका चाहिँ विभिन्न खालका षड्यन्त्रहरू, विभिन्न खालका चाहिँ त्यो खालका चाहिँ प्रयासहरू भइरहेका पनि हुन सक्छन्। त्यसैले राज्य चनाखो बन्नुपर्छ, राज्यले यसमा बडो गम्भीरतापूर्वक यो घटनालाई लिनुपर्छ भन्छु। र यो घटना घट्ने कुरामा राज्यको मलाई लाग्छ गैर जिम्मेवारीपूर्ण, राज्यको चाहिँ नि जुन प्रकारको चाहिँ व्यवस्थापन, सुरक्षाको चाहिँ होइन व्यवस्थापन, यी सबै कुराको कमजोरीले गर्दा यो घटना अगाडि बढेको देखिन्छ। र यसको चाहिँ नि उच्चस्तरीय छानबिन आयोग बनाएर यो घटनाको छानबिन गरेर सत्य तथ्य पत्ता लगाएर दोषीलाई कारवाही गर्ने र नेपाली जनताको चाहिँ शान्ति सुरक्षासँग बस्न पाउने अधिकारलाई चाहिँ ग्यारेन्टी गर्ने कुरामा चाहिँ सरकारले ध्यान दिनुपर्छ। तर विडम्बना के भने अब सरकारका गृहमन्त्री आज खै कता छन्, बेपत्ता छन् है, सामाजिक सञ्जालमा देखिन्छन्। प्रधानमन्त्री बेपत्ता छन्, सामाजिक सञ्जालमा देखिन्छन्। तपाईँको चाहिँ सर्वदलीय बैठकमा आउँदैनन्, संसदमा आउँदैनन्, घटनास्थलमा जाँदैनन्, यस विषयमा कुनै चासो चिन्ता पनि लिँदैनन्। अब भनिरहेका छन्, काम गरिरहेछन् प्रधानमन्त्रीले, सरकारले काम गरिरहेछ भन्छ। अब यस्तो प्रकारका घटनामा संसदमा पनि नदेखिने, तपाईँको चाहिँ अनि बैठकहरूमा नदेखिने, यस्ता जनताका चाहिँ घटनास्थलमा नदेखिने, यस्ता खालका चाहिँ विषयवस्तुलाई सिरियसली नलिने, त्यो कस्तो खालको काममा उहाँहरू लागिरहनु भएको छ, यो एउटा गम्भीर प्रश्न जनताले सिर्जना गरेका छन्। र अवश्य पनि अहिलेको सरकारमा रहेका मान्छेहरूले, व्यक्तिहरूले, चाहे प्रधानमन्त्री, गृहमन्त्री, अरू मन्त्री अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सांसद मान्छेहरूले हिजो स्थापित गर्न खोजेको भाष्य नै त्यही हो, होइन? यदि चाहिँ यस्ता खालका चाहिँ घटनाहरू भएर राज्यबाट चाहिँ बल प्रयोग भयो, गोली चल्यो भने त्यसको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्री, गृहमन्त्रीले लिनुपर्छ, राजीनामा दिनुपर्छ, उनीहरूलाई कारवाही गर्नुपर्छ भने त्यो भाष्य उहाँहरूले स्थापित गर्नुभयो नि त, हामीले होइन नि। त्यसो हुँदा यो घटनाको चाहिँ जिम्मेवारी प्रधानमन्त्री, गृहमन्त्री लिनुपर्छ पर्दैन, हाम्रो पनि प्रश्न त्यही हो। हाम्रो प्रश्न त्यो हो र यसको जवाब छिटोभन्दा छिटो प्रधानमन्त्री, गृहमन्त्रीले दिनु पर्यो। यसको जवाब जिम्मेवारी लिने कि नलिने उहाँहरू? राज्यबाट गोली चलेको छ, प्रधानमन्त्रीले आफै फेसबुकबाट स्वीकार्नु भएको छ र भन्नुभएको छ, होइन? भन्दा राज्यको चाहिँ सुरक्षा निकायबाट चलेको गोलीको जिम्मेवारी प्रधानमन्त्री, गृहमन्त्रीले लिने कि नलिने? हिजो भदौ 23-24 को घटनालाई चाहिँ उहाँहरूले जसरी तत्कालीन प्रधानमन्त्री, गृहमन्त्रीलाई दोषी देखाउनु भयो, होइन, रगतले लतपतिएको चाहिँ भन्नुभयो र चाहिँ कारवाही गर्नुभयो, उहाँले चाहिँ पक्रने कोसिस गर्नुभयो, होइन, जेल हाल्ने कोसिस गर्नुभयो भने यसको जिम्मेवारी चाहिँ उहाँहरूले लिने, त्यस कारण उहाँहरूले पनि राजीनामा दिनुपर्छ कि पर्दैन? हाम्रो प्रश्न हो। उहाँहरूले यसको नैतिक जिम्मेवारी लिएर राजीनामा दिएर उहाँहरूलाई कारवाही हुनुपर्छ पर्दैन यो घटना? तर म के ठान्छु भने हो, यस्ता खालका चाहिँ उत्तेजित भएर यस्ता खालका घटनाबाट चाहिँ आवेग उत्तेजनामा आएर कसैलाई दोषारोपण गर्नुभन्दा यसको सत्य तथ्य छानबिन गरेर दोषीलाई कारवाही गर्ने र यस्ता खालका घटनाहरू फेरि पुनः दोहोरिन नदिने गरिकन राज्यले, सरकारले चाहिँ आफ्नो भूमिका खेल्नुपर्छ भन्ने हाम्रो कुरा हो। र सरकार यसमा चाहिँ उद्धत होस्, अगाडि बढोस्, समन्वय गरोस्, सर्वदलीय बैठक बोलाओस्, यसको चाहिँ प्राविधिक चाहिँ यसको उपचार मात्र यसको उपचार अथवा यसको समाधान हुँदैन है। यसको समाधान राजनीतिक हिसाबले खोजिनुपर्छ। सबै पक्षसँग वार्ता गरेर, वार्तालाप गरेर, नेगोसिएसन गरेर, छलफल चलाएर यस्ता चाहिँ समस्याहरूको समाधान गरेर जानुपर्नेमा अब झन्डै हेर्नुहोस्, अब विडम्बना के त भन्दा सत्तारूढ पार्टीले चाहिँ पार्टीको सभापतिले सर्वपक्षीय बैठक बोलाउँछन्, त्यो बैठकमा प्रधानमन्त्री, गृहमन्त्री, सरकारको पक्ष चाहिँ त्यहाँ उपस्थित हुँदैन। सरकारले बोलाउनु पर्ने बैठक हो नि त्यो त, सबैको चाहिँ सरकारले इनिसिएटिभ लिनु पर्दैन। अनि प्रधानमन्त्री के का लागि चाहियो देशमा? अँध्यारो कोठामा बस्नका लागि हो प्रधानमन्त्री? के चाहिँ अनि लोकतान्त्रिक प्रधानमन्त्रीले जनतासँग संवाद, प्रतिपक्षसँग संवाद, जनतालाई अप्ठ्यारो परेको ठाउँमा त्यहाँ पुग्ने कुरा, समस्या समाधान गर्ने कुराको अगुवाई लिनुपर्छ पर्दैन? त्यो अभिभावकत्व, त्यो नेतृत्व सरकारको प्रधानमन्त्रीले लिनुपर्छ पर्दैन? आज त्यो देखिया छैन। त्यस कारण राज्यविहीनताको अवस्था, अभिभावकविहीनताको अवस्था र एक प्रकारले भन्ने हो भने जनताले जुन उचाइमा चाहिँ जनमत प्रकट गरेका थिए राजसभाको, त्यो जनमतको चाहिँ अपमान, उपेक्षा र त्यसको लागि चाहिँ एकदम अस्वीकार गर्ने कोसिस चाहिँ सरकारबाट, प्रधानमन्त्रीबाट, गृहमन्त्रीबाट भएको छ। तपाईँले हेर्नु न, गृहमन्त्री चाहिँ स्टन्ट गर्न हिजो सीमा सुरक्षामा पुग्ने, कहाँ कहाँ पुग्ने, त्यो कुकुर हातमा लिएर चाहिँ अगाडि बढ्ने, माइती घरमा पुग्ने, कोही एउटा मान्छेको चाहिँ कहाँ कहाँ घर पुग्ने, तर आज गोली चलेर मान्छे मरेको छ, मान्छे हस्पिटलमा छन्, त्यहाँ चाहिँ नपुग्ने, त्यहाँ चाहिँ गृहमन्त्रीको खोजी भइरहेको छ, पिए पठाएर बसेको छ। यस्तो खालको चाहिँ जुन हरकत, यस्तो खालको जुन यो गैरजिम्मेवारपनको पराकाष्ठा हुने गरिकन जुन राज्यले, सरकारले, सरकारका चाहिँ मन्त्रीहरूले व्यवहार गरिरहेका छन्, यो खेदजनक छ र यो सच्याउनुपर्छ। छिटोभन्दा छिटो यस्ता खालका चाहिँ घटनाहरूलाई चाहिँ समाधान गर्नका लागि राज्यले पहलकदमी उपयुक्त छलफलको माध्यमबाट एउटा पहलकदमी लिएर समाधान गर्नुपर्छ। सरकारले चाहिँ हात फैलाओस्, नेगोसिएसन गरौँ, हामी सरकारलाई सहयोग गर्न तयार छौँ। यस्ता खालका घटनाहरू घट्नु हुँदैन, यस्ता खालका चाहिँ समस्याहरू बल्झिनु हुँदैन है। तर म के भन्छु भने म सबैलाई अपिल गर्न चाहन्छु, अपराधको कुनै धर्म पनि हुँदैन, अपराधको कुनै जात हुँदैन, भूगोल हुँदैन, कोही आफ्नो पराई भन्ने हुँदैन। अपराध भनेको अपराध हो र अपराधलाई अपराधको रूपमा हेरिनुपर्छ। त्यसकारण अपराध गर्ने छुट कसैलाई पनि छैन है। अब त्यसैले चाहिँ अब धर्मका नाममा है, जातका नाममा, तपाईँको भूगोलका नाममा, अरू समुदायका नाममा चाहिँ अपराध गर्ने छुट कसैलाई छैन। यस विषयमा सबै सचेत संवेदनशील बन्नुपर्छ र म सम्पूर्ण देशवासीहरूलाई, सम्पूर्ण यस चाहिँ घटनामा चाहिँ अब चाहिँ जोडिनुभएका सबै आम नागरिकहरूलाई, आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु, सबै संयमित बनौँ, जिम्मेवार बनौँ र हाम्रो जुन प्रकारको सदियौँदेखि एउटा कायम हुँदै आएको सामाजिक सद्भाव, धार्मिक सद्भाव, विविधतामा एकता जुन हाम्रो विशेषता हो नेपाली समाजको, यसलाई कायम गर्न सबैले आफ्नो ठाउँबाट जिम्मेवार बनौँ, सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नु, म त्यही आग्रह अनुरोध गर्न चाहन्छु। धन्यवाद।
राष्ट्रको सङ्कट र देशको समस्यालाई समाधानको निम्ति एक ठाउँ उभिनुपर्ने, तर सरकार बेखबर छ। सरकार कहाँ छन्, सरकार कहाँ छ भनेर चाहिँ आज खोजिरहेका छन् देशवासीले। हामी प्रतिपक्षले मात्रै होइन, सिङ्गो देशवासीले आज सरकार खोजिरहेका छन्।
सरकार हराएको सूचना निकाल्नुपर्ने स्थिति आयो।
अब अवस्था त्यस्तै छ। आउनु चाहिँ आउनुहुन्छ, आज पनि दुईजना त्यहाँ मन्त्री देखे, सम्बन्धित मन्त्रालय कोही पनि हुनुहुन्न। हिजो सर्वदलीय बैठक बस्यो, त्यहाँ पनि सम्बन्धित मन्त्रालयको चाहिँ मन्त्री हुनुहुन्न थियो। त्यो कारणले गर्दाखेरि तपाईँको अवस्था चाहिँ गम्भीर देखिएको छ।
अब यो समाधानको बाटो के हो त? अब यो धार्मिक द्वन्द्व देशमा भड्किँदै गर्दाखेरि जो हिन्दू र मुस्लिमको नाममा आज लड्नुपर्ने स्थिति छ देशका जनताहरू, अब प्रतिपक्षले गर्नुपर्ने भूमिका, निर्वाह गर्नुपर्ने भूमिका के हो? तपाईँहरूको पनि काहीँ न काहीँ यसमा भूमिका रहला।
त्यसमा चाहिँ हामीले त गरि नै रहेका छौँ। यहाँले देख्नुभयो श्रद्धेय अध्यक्ष हर्क साम्पाङलाई जनकपुर धाम प्रवेश गर्न रोकियो, त्यसमा हामीले कुनै पनि रियाक्सन जनाएनौँ, किनकि तपाईँको चाहिँ पछि बुझ्दै जान्छ, नागरिकले आफै बुझ्नुहुन्छ भन्ने कुरा हाम्रो होइन। र तपाईँको चाहिँ र हामीले हलेसीमा चाहिँ आएका विभिन्न देश र तराई मधेसबाट आउनुभएका चाहिँ हाम्रो पाहुनाहरूलाई हामीले सम्मान गऱ्यौँ, सत्कार गऱ्यौँ र फुलको गुच्छाले त्यहाँ चाहिँ उहाँलाई तपाईँको स्वागत गऱ्यौँ। त्यसै कारणले गर्दाखेरि हामी हिमाल पहाड तराई कोही छैन पराई, माथि सगरमाथाको फेदमा बस्ने एउटा तपाईँको नागरिकको पनि हो तराई मधेस। तराई मधेसमा बस्ने नागरिकको मध्ये सिंह के भन्छ सगरमाथाको शिर। त्यसै कारणले गर्दा हामी कोही पनि तपाईँको कुनै क्षेत्रबाट विभाजित हुनु हुँदैन र हामी एक ठाउँमा उभिनुपर्छ यस्तो बेला। र सबैलाई म शान्तिपूर्ण ढङ्गले के अनुरोध गर्न चाहन्छु भने संसारभरि तपाईँको चाहिँ काहीँ पनि धार्मिक र जातीय द्वन्द्वले अथवा कुनै पनि हिंसात्मक गतिविधिले कुनै पनि देशले प्राप्त गरेको चिज चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ शान्ति समृद्धि प्राप्त गरेको चिज इतिहासमा छैन। अथवा तपाईँको चाहिँ देशमा दुर्घटना, हिंसा, हत्याभन्दा अरू प्राप्त भएको चिज छैन। त्यसै कारणले गर्दाखेरि तपाईँहरू म मिडियाकर्मी साथीहरूलाई म हार्दिकपूर्ण अनुरोध गर्न चाहन्छु, तपाईँहरू भनेको स्थायी सरकार हो। यो अहिले जो हामीले बालेन सरकार अथवा नेपाल सरकार भनिरहेका छौँ, यो पनि 5 वर्षको लागि अस्थायी हो, तर तपाईँहरू भनेको स्थायी हो। तपाईँहरूले खिच्ने भिडियो, तपाईँहरूले चलाउने कलम भनेको चाहिँ स्थायी हुन्छ। त्यसै कारणले गर्दाखेरि यहाँलाई पनि यो उत्तेजनामूलक अथवा चाहिँ उत्तेजना किसिमको भिडियोहरू प्रसारण नगरिदिनको निम्ति एउटा सचेत नागरिक, म सांसद भएर होइन, एउटा सचेत नागरिकको निम्तिले यहाँलाई चाहिँ सचेत नागरिकको हैसियतले अनुरोध गर्न चाहन्छु र सबै नागरिकहरूलाई म त्यो अनुरोध गर्न चाहन्छु, हिंसात्मक अथवा उत्तेजना सिर्जना गर्ने खालको भिडियो पोस्ट नगरौँ, फोटो पोस्ट नगरौँ, स्ट्याटसहरू पोस्ट नगरौँ र सामाजिक सञ्चारमा कुनै पनि किसिमको क्रिया प्रतिक्रिया नदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। धार्मिक सहिष्णुताको पक्षमा छौँ, त्यो कारणले गर्दा त्यसलाई हामीले त्यसरी हेरेका छैनौँ। र जसरी त्यहाँ उहाँले अपमान अथवा चाहिँ त्यहाँ प्रवेश निषेध गर्नुभयो, वास्तवमा त्यो कुनै अब भनौँ न कुनै शक्ति त्यहाँ सक्रिय भयो होला। मलाई लाग्छ असली हिन्दूहरू त्यस्तो हुँदैन होइन। असली हिन्दूहरू हिजो पुस्तादेखि मिलेर बसेका छौँ हामी, होइन र? तपाईँ पनि अहिले यहाँ म उभिरहेको छु, सुन्नु न, अहिले म यहाँ सुन्नु, अहिले यहाँ म उभिरहेको छु, किराँती चाहिँ मुन्दमी संस्कारबाट छु, तपाईँ त्यहाँ हिन्दू उभिरहनु भएको छ, हामी मिलेर बसेका छौँ।
विशेष गरी त्यहाँ तपाईँमाथि प्रश्न उठाइएको थियो भन्ने कुरा आइरहेको थियो के
त्यो कारणले गर्दाखेरि कसले कसलाई उ गर्यो भन्ने कुरामा मलाई त्यत्रो चासोको विषय भएन। तर यति कुरा म यहाँलाई भन्छु, आज पशुपतिनाथमा प्रवेश गर्दै गर्दाखेरि, नेपालको ठुल्ठुलो हिन्दू मठ मन्दिरमा प्रवेश गर्दै गर्दाखेरि विदेशीहरू आउँदै गर्दाखेरि त आउने जो हामीले जो पास्टर भने के भने होइन, अब हामी मुन्दुमी संस्कार मान्छौँ, हामीले पास्टर भने के भने, तर त्यो हिन्दू मन्दिरमा जो कुनै विदेशी पाहुना पस्दै गर्दाखेरि ऊ त्यहाँ के धर्म मान्छ त्यो हेर्नुहोस् त तपाईँ गएर। त्यसै कारणले गर्दा धर्म किन विभाजित हुनु हुँदैन। अघि नै मैले सुरुमा भने हाम्रो संविधान र कानुनसँग हाम्रो असहमति हुन सक्छन्, त्यो फरक विषय हो। तर नागरिक नागरिक बिचमा, धर्म धर्म बिचमा चाहिँ बुद्धत्वको दृष्टिकोणले सबैले हेर्नुपर्छ। फुलको आँखामा फुलै संसार, काँटाको आँखामा काँटै संसार, र हामी सबैजना मिलेर बसौँ भन्न चाहन्छु। धन्यवाद। है, सुरु हुन लाग्यो मेरो
जुन विशेष गरी तपाईँ योभन्दा विगतको राजनीतिक विषयमा अलिकति पहिचानवादी राजनीतिमा लाग्नु भएको थियो होइन, यसले चाहिँ
होइन। तपाईँले मैले सुरुमा भने नि होइन, सुरुमा मैले के भने संविधानसँग कानुनसँग हाम्रो असहमति हुनसक्छ क्या, तर यसको मतलब कुनै समुदाय र जातिसँग कुनै धर्मसँग त होइन नि। अस्ति मैले रोस्टमबाट पनि त्यो कुरा भनिसकेको छु होइन। नेपालको सर्वत्र तपाईँको चाहिँ सार्वभौम संसदको रोस्टमबाट पनि त्यो कुरा मैले प्रश्न छु। मेरो भनाइले कुनै समुदाय लक्षित पनि थिएन, त्यो हुँदै पनि होइन। त्यसलाई तोडमोड गर्यो, त्यो बनाउनु खोज्यो, त्यो त्यसमा सत्यता छैन। यदि त्यो भ्रमिक तपाईँको चाहिँ सामाजिक सञ्चारमा प्रचार भएका चाहिँ अभिव्यक्तिहरूले तपाईँको उसैको चाहिँ कुनै समुदायको मन दुखिया छ भने म माफी माग्न चाहन्छु, त्यति बेला मैले भनिसकेको छु होइन, त्यही भएर मैले माफी मागिसकेको छु।
यहीँबाट माफी माग्न चाहन्छु।
त्यसै कारणले यसलाई ठुलो इस्यु गर्नुपर्ने कुनै जरुरी छैन र
अब सदनमा प्रधानमन्त्री र गृहमन्त्री खोज्ने कार्य फेरि सुरु हुन्छ भनेपछि।
त्यो त भइरहेको छ। किन भन्दाखेरि सदनप्रति उहाँहरू जवाबदेही हुनुहुन्छ। हिजो सर्वदलीय बैठकमा आउनुभयो त्यो ठिक छ, उहाँहरू आउनुभयो ल मानौँ, यस्तै बेला त पार्टीले होइन तर सरकार प्रमुखले, सरकार तपाईँको चाहिँ सरकार प्रमुखले यति बेला त कम्तीमा तपाईँको त्यो भूमिका निर्वाह गर्नुपर्ने हो क्या। सबै दल, सबै सामाजिक सङ्घ संस्था, धर्मावलम्बीहरू सबै एकै ठाउँ उभिए हो होइन। यति बेला तपाईँ धेरै किसिमका खेलहरू हुन सक्छन्, अतिवादीहरू सक्रिय हुन सक्छन् होइन। हाम्रो देशमा शान्ति समृद्धि नचाहने शक्तिहरू तपाईँको चाहिँ यति बेला तपाईँको सक्रिय हुन सक्छन्। त्यस्ताबाट हामी चाहिँ होसियार रहनुपर्छ र त्यो जोखिमबाट देशलाई बचाउनुपर्छ भने त्यसलाई सरकार पक्ष एक ठाउँ उभिनुपर्नेमा सरकार बेखबर छ, यो दुःख लाग्दो कुरा छ।
हामी विविध जाति, भाषा, धर्म, संस्कृति भएको देश हो। यो बहुलतालाई हामीले स्वीकारेका छौँ, हाम्रो राज्य व्यवस्थाले स्वीकारेको छ, हाम्रो समाजले स्वीकारेको छ र हामी आपसी सद्भाव कायम गर्दै बस्दै आएका छौँ। यो कुरा कायम रहनुपर्छ। कोही पनि जाति, समुदाय, सम्प्रदायले यस प्रकारको सामाजिक सद्भाव बिथोलिन दिनु हुँदैन। सबैले यसमा ध्यान दिन म सबैसँग अपिल गर्न चाहन्छु। हामी एउटा विशिष्ट भूराजनीतिक अवस्थामा पनि छौँ, विशाल छिमेकीहरूको बिचमा पनि छौँ र हामी भूपरिवेष्टित अवस्थामा पनि छौँ। यस्ता अवस्थामा देशले बेहोर्नुपर्ने दबाब, त्यसै गरी सुरक्षा चुनौतीहरू, विभिन्न खालका चलखेलका सम्भावनाहरू, त्यो सबै कुरालाई सरकारले ध्यान दियोस् र अहिले विश्वव्यापी नै भूराजनीतिक दबाब, चलखेल दबाबहरू बढिराखेको बेला हामी सबैले संयमता अपनाउँ। देशको स्वाधीनता मुख्य कुरा हो, नेपाली जनताको आपसी एकता मुख्य कुरा हो र यसमा कसैले पनि राजनीति नगरौँ, कुनै समुदायले पनि अहङ्कार, घमण्ड, असहिष्णुता नदेखाउँ, म यो अनुरोध गर्न चाहन्छु। र साथै यो सबै कुराको नेतृत्व गर्ने, अभिभावकत्व गर्ने जिम्मा सरकारको हो। प्रधानमन्त्री, गृहमन्त्री यसमा जिम्मेवार बन्नुहोस्। आज संसदमा हामी गृहमन्त्रीको जवाफ पनि माग गरेका छौँ, उहाँले जवाफ दिनुपर्छ, संसदलाई जानकारी दिनुपर्छ, प्रधानमन्त्रीले सर्वदलीय बैठक आयोजना गर्नुपर्थ्यो, संसदमा आएर या बाहिर जनतालाई अपिल गर्नुपर्थ्यो, त्यो खालको देखिएन। प्रधानमन्त्रीज्यू र गृहमन्त्रीलाई पनि अनुरोध छ, अपिल छ कि यस्तो संवेदनशील अवस्थामा पार्टी विशेषको कुरा होइन, आम जनतालाई अपिल गर्न जरुरी छ, एकता सद्भाव कायम गर्न जरुरी छ, सबै पक्षको सहयोग लिन जरुरी छ। त्यतातिर पनि सरकारले ध्यान दियोस्। धन्यवाद। होइन, हामी प्रतिपक्षतर्फबाट हात्तीमालो गरेका छौँ, जनतालाई अपिल पनि गरेका छौँ। संयुक्त रूपमा सत्तारूढ दलका सभापति रवि लामिछानेजीले गर्नुभएको बैठकलाई हामी सकारात्मक रूपले लिएका छौँ र हामी उपस्थित पनि भयौँ, साझा अपिल पनि गरिएको छ। यो कुरोलाई सरकारले पनि आत्मसात गरोस्, सरकार र त्यसमा पनि प्रधानमन्त्रीजीले नै आत्मसात गरेर सबै पक्षलाई संयमित रहन, सबै पक्षलाई समन्वय गर्न पनि उहाँले अपिल पनि गर्नुपर्छ, समन्वय पनि गर्नुपर्छ र उहाँले त्यो ढङ्गले नेतृत्व पनि गर्नुपर्छ। यो हाम्रो अपिल हो। होइन, यसमा चाहिँ यो खास गरी 3 वर्ष अगाडि नै सशस्त्र प्रहरी बलले चाहिँ प्रतिवेदन दिएको रहेछ कि यस्ता घटनाहरू घट्न सक्छन् भनेर र यस्ता विभिन्न पर्वहरूका सन्दर्भमा विभिन्न समुदायहरू, धार्मिक समुदायहरू बस्ने रहने ठाउँहरूमा विगतमा बेला बेला झडप हुने ठाउँहरू या त्यस प्रकार घटना घट्ने ठाउँहरूको पूर्व तयारी, पूर्व अनुमान गर्ने, पूर्व तयारी गर्ने र त्यस्ता घटनाहरू नहुन् भनेर सतर्कता अपनाउने कुरोमा सुरक्षा निकाय चुकेको छ, गृह प्रशासन चुकेको छ। त्यसपछि यता आइसकेपछि पनि घटना त धेरै दिन भइसक्यो र त्यसमा चाहिँ राजनीतिक पहल गर्ने, सामाजिक पहल गर्ने भन्दा पनि अलि प्रशासनिक खालको बल प्रयोग गर्ने खालको, सेना नै उतार्ने खालको जो देखियो, कसका विरुद्ध सेना भन्ने हुन्छ, सुरक्षाको लागि त उतार्नुपर्छ अन्तिम हुँदा, तर त्योभन्दा अगाडि धेरै प्रक्रिया छन्। स्थानीय सरकार, प्रदेश सरकारहरूलाई विश्वासमा लिने, स्थानीय प्रशासनले या केन्द्रीय सरकारले विभिन्न सामाजिक पक्षहरूलाई सद्भावको लागि अपिल गर्ने, सहकार्य गर्ने जस्ता विभिन्न चरणका कुराहरू छन्। त्यो कुरा भएन। यसलाई मिडिया मोबिलाइज गर्ने कुरा होला, सामाजिक सङ्गठनहरूलाई परिचालित गर्ने कुरा होला, राजनीतिक दलहरूलाई परिचालित गर्ने कुरा होला, अरू विभिन्न सामाजिक सङ्घ संस्था परिचालित गर्ने कुरा होला। त्यतातिर भन्दा पनि अलि बल प्रयोगबाटै हल हुन्छ, सुरक्षात्मक कारवाहीबाटै हल हुन्छ भन्ने जस्तो देखिएको छ। त्यो कुरा बेठिक कुरा हो र सरकारले अविलम्ब सबै पक्षलाई संवाद गरोस् एकातिर, अर्कोतिर के भनेपछि त्यहाँ भएको घटना के हो, एउटा उच्च स्तरीय आयोग गठन गरेर तत्काल छानबिन गरेर स्थिति सार्वजनिक गर्ने र यस्ता घटनाहरू दोहोरिन नदिने र दोषी देखिएका मान्छेहरूलाई कारवाही गर्ने गर्नुपर्छ। गोली चल्यो कसले भन्दा त त्योमा पनि शङ्का उपशङ्का कुराहरू छन्, कसले गरे त? यस्ता कुरा बारम्बार गत वर्ष 23-24 गते कसले गोली चलाए अहिलेसम्म विवाद छ, आयोगहरू बन्यो त्यसले तथ्य ल्याउँदैन। अहिले फेरि त्यस्तै घटना भन्दा कहीँ देश नै असफल बनाउने, समाजलाई असफल बनाउने, यो सरकार मात्रै होइन नेपाल राष्ट्रलाई नै असफल राष्ट्र बनाउने षड्यन्त्र त भइरहेको छैन, भूराजनीतिक चलखेल त भएको छैन। यस्ता गम्भीर कुराहरूमा सरकारको ध्यान जाओस्। यो कुनै राजनीति गर्ने विषय होइन। म यो कुरा राख्छु। धन्यवाद।
दुई समुदाय बिचको द्वन्द्व जुन देखिरहेछौँ, राज्यले यसलाई पूर्ण रूपमा गम्भीर रूपले लिएको छ होइन, तर राज्य उत्तेजक हुन सक्दैन। जस्तै कस्तो हुन्छ भन्दाखेरि कुनै पनि दुई समुदाय बिचको द्वन्द्व, दुई समुदाय बिचको अविश्वास अथवा दुई समुदाय बिचमा विश्वासको कमी हुँदै गर्दाखेरि राज्यले त्यहाँ समन्वयकारी भूमिका खेल्नुपर्छ र राज्यले कुनै पनि ढङ्गले त्यहाँ कुनै प्रकारको मानव अधिकारको हनन हुने काम, आफ्नो जनताको सुरक्षा घट्ने काम अथवा कसैमाथि कुनै प्रकारको दमन नहोस् भनेर राज्यले निकै गम्भीर भएर काम गर्नुपर्दछ। यस्तो अवस्थामा कस्तो हुन्छ भने राज्यबाट नि निकै उत्तेजनात्मक कदम चालियोस् भन्ने केही तत्त्वहरूले चाहन्छन्। त्यसमा राज्य गम्भीर छ, राज्यले बुझेको छ र पटक पटक यस्ता घटनाहरू मधेसमा हुने गर्दछन्, विगतमा नि भएका हुन्, तर ती घटनाहरू फकत त्यो समयको लागि थामथुम पारिएको थियो। यसपालि राज्यले यसलाई यसको लङ टर्म सोल्युसनतिर, यसको दिगो समाधानतिर कसरी जान सकिन्छ भनेर राज्यले काम गरिरहेको छ। त्यसमा म तपाईँहरूको मिडिया मार्फत पनि आम जनतालाई विश्वास दिन चाहन्छु कि राज्यले त्यो कुराप्रति राज्य गम्भीर छ। त्यहाँ कुनै प्रकारको त्रुटि भएको भने सम्बन्धित समितिले छानबिन गरेर दोषी उप कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने हो। तर राज्यको मुख्य लाइन के हो भन्दाखेरि आउने दिनमा यस्ता घटनाहरू नदोहोरिउन्, आउने दिनमा अथवा आज पनि सम्पूर्ण समुदायका जनता सुरक्षित रहन्, त्यो सुरक्षा दिने जिम्मेवारी राज्यको। सबै फरक आस्था बोक्ने फरक धर्मबाट हुन्छन्, तर मानवताको विषयमा अथवा नागरिकताको विषयमा सबै नेपाली नागरिक हुन् भन्ने कुरा सरकार चुकिरहेको होइन। सरकारले आफ्नो संयन्त्र प्रयोग गरेर कसरी हुन्छ यो यस्ता घटनाहरू नदोहोरिउन्, यो समस्याको थामथुम मात्र पार्ने होइन, यसको दिगो व्यवस्थापन हुनुपर्छ भनेर अहिले पनि गृह प्रशासन, सम्बन्धित जिल्लाका सुरक्षा अधिकारीहरू, सरकार, पार्टी स्वयं पनि, र यो खालि पार्टीको मात्र विषय होइन, जसरी हाम्रा सभापतिले सम्पूर्ण सर्वदलीय एउटा बैठक राखेर चाहिँ विभिन्न पार्टीहरूसँग समन्वय गर्ने काम गरेका छन्। त्यो भनेको राज्यमा शान्ति सुरक्षा कायम रहोस्, धार्मिक साम्प्रदायिक जातीय द्वन्द्व नहोस्, यसले कुनै पनि प्रकारको मानव अधिकारको चाहिँ यो यसलाई चाहिँ चिहान नबनोस्। जसरी विगतमा विभिन्न देशहरूमा विभिन्न राज्यहरूमा यो चिज भएको छ, नेपालमा त्यो नदोहोरियोस् भनेर सरकार गम्भीर छ, चुकेको होइन। प्रधानमन्त्री क्याबिनेटका लिडर हुन् र गृहमन्त्री क्याबिनेटका एक सदस्य हुन्। क्याबिनेटका सदस्य र लिडर त्यहाँ देखिनै पर्ने भन्दा पनि उहाँहरूको काम, उहाँहरूले पोलिसीमा, उहाँहरूको एक्जिक्युसनमा चाहिँ त्यो चिज देखिनुपर्छ। त्यसको लागि राज्यको संयन्त्र, अब हिजोको दिनमा कस्तो थियो भन्दाखेरि यो प्रधानमन्त्री स्वयं त्यो ठाउँमा पुगेर, गृहमन्त्री आफै पुगेर त्यो कुरालाई अलिकता पब्लिसिटीको कन्टेन्ट बनाउन खोजिन्थ्यो भने आजको दिनमा प्रधानमन्त्री, गृहमन्त्री, सरकार गम्भीर छ, यसको लङ टर्म सोल्युसन निकाल्नुपर्ने उहाँहरूको कर्तव्य दायित्व हो, त्यसमा उहाँहरू गम्भीर हुन्छ।
एउटा धार्मिक समुदायसँग अर्को धार्मिक समुदायको बीचको अन्तर्विरोध रामचोकमा देखा परेको थियो। त्यसलाई तत्काल सम्बोधन गर्नका लागि प्रशासनबाट पहल हुनुपर्थ्यो। दोस्रो, नेपाल सरकारले शान्ति सुरक्षासँग सम्बन्धित जिम्मेवार पक्षलाई जहिले पनि स्ट्यान्ड बाई राख्नु पर्थ्यो। त्यहाँबाट सरकार चुक्यो र नजिकैमा रहेको इलाका प्रहरी चौकी र 500 मिटरमा रहेको सशस्त्र प्रहरी बललाई समेत प्रभावकारी ढङ्गले उपस्थित गराउन सकेन। तेस्रो कुरा, बन्दुक चल्नुभन्दा अगाडि प्रिकसनका अरू थुप्रै मेजर्सहरू अपनाउनु पर्थ्यो। अर्थात् गोली चल्नुभन्दा अगाडि टियर ग्यासको प्रयोग गर्नुपर्छ, त्यसको अतिरिक्त अरू सूचना सम्प्रेषण गर्नुपर्छ र गोली चल्दा पनि त्यो या त घोडामुनि या हवाई फायर हुनुपर्छ। तर सबै घाइतेहरू र मृतकहरूलाई घोडाभन्दा माथि गोली लागेको छ र दुखद निधन दुईजना ओमप्रकाश र जयप्रकाश महतोको भइसकेका छ। यसप्रति नेकपा एमाले अत्यन्त दुःख व्यक्त गर्दछ, मृतकप्रति श्रद्धा सुमन अर्पण गर्दछ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। सँगसँगै सरकारले जसरी सुनसरीको घटनालाई सम्हाल्न बेलैमा पर्थ्यो, अहिले बिस्तारै बिस्तारै त्यो मोरङतर्फ विस्तार भएको छ। विराटनगरमा नयाँ उपद्रव सुरु भएको छ। आज जनकपुरमा कर्फ्यू जारी भएको छ र जनकपुरमा अझ त्यो विस्फोटक हुँदैछ। त्यस्तै गरी सर्लाहीमा पनि यो समस्या पैदा भइरहेको छ र यो समस्याले अब वीरगञ्जतर्फ पनि मान्छेहरूलाई भुसको आगो जस्तो सल्काउँदैछ। यस्तो बेलामा राजनीतिक दलहरूसँग सरकारले संवाद गरेर धार्मिक व्यक्तित्वहरूसँग बसेर यसको नागरिक सोलुसन निकाल्नुपर्ने कुरा छोडेर ऊ सैन्य परिचालनतर्फ बल गर्दैछ र सैन्य परिचालनबाट यो समस्याको समाधान हुँदैन। जब नागरिकले सेनामाथि पनि विद्रोह गर्छ त्यसपछि निकास कसरी हुन्छ? हिजो जेनजी आन्दोलनमा सेनाको बङ्करका अगाडि गएर मान्छे सुतेर सेनालाई अप्ठ्यारोमा पारेको दृश्य हामीले देखेका छौँ। त्यो नागरिकले अहिले देखेको त्यो घटनाबाट उनीहरू पनि अब यो सैन्य प्रयोग गरेर कर्फ्यू जारी गरेर समस्याको निकास निकाल्न जो नेपाल सरकारले खोज्दैछ, प्रधानमन्त्री बालेन शाह र गृहमन्त्रीले जो खोज्दै हुनुहुन्छ, यो असम्भव तरिका उहाँहरूले अपनाउँदै हुनुहुन्छ। यसरी कहिल्यै पनि धार्मिक द्वन्द्व र सामुदायिक सद्भाव सैन्य बलबाट प्रयोग गर्न सम्भव छैन। उहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू अविलम्ब राजनीतिक दलहरूसँग संवाद बढाउनुहोस्, धार्मिक नेताहरूसँग संवाद बढाउनुहोस् र व्यापक ठुलो सहमतिबाट सबै नागरिक समाजलाई परिचालन गरेर यो द्वन्द्वबाट राष्ट्रलाई अविलम्ब निकाल्नुपर्छ। र यो द्वन्द्वबाट अविलम्ब निकास निकाल्ने कुरामा आज पनि हाउस चल्यो, तर न प्रधानमन्त्री उपस्थित हुनुभयो न गृहमन्त्री। यसबाट सरकार जवाबदेही र जिम्मेवारपूर्ण भूमिकामा छैन भन्ने कुरा स्पष्ट हुन्छ। र अब यो सबै घटनाक्रमले गृहमन्त्रीको राजीनामाको अब प्रश्न उठाइसकेको छ, प्रधानमन्त्रीको नैतिक जिम्मेवारीको प्रश्न उठाइसकेको छ। यसप्रति गम्भीर हुनको लागि म सबैसँग हार्दिक अपिल गर्दछु। धन्यवाद, नमस्कार।